कट क्रिज गर्नको लागि कन्सिलरलाई ल्यास लाइनतर्फ राखेर आइजलाई माथितर्फ हेर्ने, जहाँसम्म छुन्छ त्यो लाइनलाई गाइड लाइन बनाएर हजुरहरूले हाफ कट क्रिजको सेप यसरी क्रिएट गर्नुभयो भने एकदमै सजिलो हुन्छ। र हजुरहरूले जति सार्प र क्लिन लाइन राख्नुभयो कट क्रिज उति नै राम्रो देखिन्छ। त्यही भएर उहाँले सानो फ्ल्याट ब्रसमा कन्सिलर लिनुभएको छ र कन्सिलरको लाइनलाई चाहिँ एकदमै क्लिन र सार्प बनाउन चाहिँ ट्राई गरिराख्नु भएको छ। र उहाँले चाहिँ ड्याबिङ मोसनमा चाहिँ कन्सिलरलाई यसरी राख्नुभयो र यतिको लाइन क्लिन गरिसकेपछि चाहिँ उहाँले कन्सिलरलाई चाहिँ ड्र्याग गरेर यसरी तलतर्फ लिएर फिलिङ गरिदिनु भएको छ। यसरी कन्सिलरले कट गर्दा हाफ कट क्रिज गर्दै हुनुहुन्छ भने ठ्याक्कै आइज बलसम्म चाहिँ हजुरहरूले कट क्रिजलाई राख्नुपर्ने हुन्छ। र कट क्रिज गर्दाखेरि साइडबाट आएको लाइनलाई ब्लेन्ड गर्दा चाहिँ आइज बलभन्दा एक स्टेप ब्याक चाहिँ हजुरहरूले ब्लेन्ड गरेर यसरी पाउडरले सेट गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यानमा राखेर कट क्रिज गर्नुहोला। र साइडबाट आएको एजेसलाई पनि कलरलाई चाहिँ यसरी डार्क, मिडियम, लाइट हुने तरिकाले ब्लेन्ड गरिदिने र त्यसपछि हजुरले ग्लिटर या सिमरहरू लाउन सक्नुहुन्छ भने न्युट यसरी नै छोड्दा नि राम्रो देखिन्छ। र उहाँले चाहिँ ग्लिटर राखिदिनु भएको छ, देख्न सक्नुहुन्छ। र हजुरहरूले पनि हाफ कट क्रिज यसरी ट्राई गर्नुहोला, एकदमै राम्रो देखिन्छ। हाफ कट क्रिज गर्दा चाहिँ कन्सिलर चाहिँ हजुरहरूको आइज बलभन्दा धेरै ब्याक कटेको पनि राम्रो देख्दैन र आइज बलभन्दा अगाडि हुँदा नि राम्रो देखिँदैन। ठ्याक्कै कट क्रिज आइज बलको एरियासम्म चाहिँ यसरी हुनु पर्यो र हल्का आइज बलभन्दा एक स्टेप आएपछि यसरी ब्लेन्ड गरेर रेडी गर्नुहोला।